नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पुसभित्रै नियमित महाधिवेशन गर्न सकिने बताउनु भएको छ। कंग्रेसका सभापति शेरबहादुर देउवा निकट 27 जना केन्द्रीय सदस्यसँगको कुराकानीमा नेता शेखर कोइरालाले भन्नुभयो, म नियमित महाधिवेशनको पक्षमा पहिलादेखि नै भएको र पुसभित्रै नियमित महाधिवेशन गर्न सकिन्छ। सभापति देउवा प्यानलबाट केन्द्रीय सदस्य जितेकाहरूले आज विशाल नगर स्थित सम्पर्क कार्यालय पुगेर नेता कोइरालासँग 2 घण्टा कुराकानी गरेका थिए। देउवा निकट 27 केन्द्रीय सदस्यहरूले नेता कोइरालासँग छलफल गर्दा त्यहाँ सहमहामन्त्री द्वय जीवन परियार र बद्री प्रसाद पाण्डे, केन्द्रीय सदस्यहरू मिनेन्द्र रिजाल, रामकृष्ण यादव, सञ्जय गौतम, गोविन्दराज पोखरेल पनि थिए। चुनावअघि महाधिवेशन गर्नुपर्ने पक्षमा रहेका सभापति देउवा निकट केन्द्रीय सदस्यहरूले 15औं महाधिवेशन कार्यतालिका ल्याउन केन्द्रीय कार्यालयमा हस्ताक्षरसहित 7 बुँदे ज्ञापन पत्र बुझाएका छन् भने सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई यसअघि नै भेटिसकेका थिए। साथै उनीहरूले आज नेता शेखर कोइरालासँग भेटेर नियमित महाधिवेशन कार्यतालिका ल्याउन पहल गरिदिन आग्रह समेत गरेका हुन्।